Good morning, good afternoon, good evening. नमस्ते। फेरिबाट सावित्री मल्ल। Oh my God, very excited to bring this video in front of you guys. एकदमै एक्साइटेड छु आज। होपफुली यो भिडियोलाई तपाईँले एकदमै माया गरिदिनुहुन्छ होला, किनभने यो भिडियोमा मैले आज ट्रेडिङ इन the John, जुन चाहिँ यदि तपाईँले अहिलेसम्म यो बुक पढ्नु भएको छैन भने यसलाई मैले इङ्ग्लिसलाई कसरी नेपालीमा ट्रान्सलेट, सायद यो अहिलेसम्म युट्युब च्यानलमा कतै पनि सायद नेपालीमा चाहिँ डेफिनेटली बनाइएको छैन। यो गर्नुको कारण के हो त भने हाम्रो नेपाली समाजमा सकेसम्म धेरैभन्दा धेरै हाम्रो ट्रेडरहरूलाई यो ज्ञान र जानकारी होस् कि यस हाम्रो साइकोलोजीले कतिको ठुलो असर पार्छ है त। म धेरै समय लिँदिनँ, एकदमै सर्ट एन्ड स्विट भिडियो यो तपाईँहरूको लागि। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। अनि let's get ahead. Trading in the Zone भनेको चाहिँ के, यो भनेको के हो यो, अनि उहाँले यो बुकमा चाहिँ के लेख्न खोजिराख्नु भएको छ? उहाँ चाहिँ एक किसिमको, उहाँ चाहिँ अफकोर्स ग्रेजुएट युएसको है, अब युएसको युनिभर्सिटीमा साइकोलोजीमै ग्रेजुएट गरेर पछि उहाँलाई चाहिँ अब ट्रेडिङ इन्डस्ट्रीमै उहाँले यो इन्सुरेन्स कम्पनीहरू चलाउँदा चलाउँदा बिस्तारै उहाँ चाहिँ ट्रेडिङ इन्डस्ट्रीमा लाग्नु भएको थियो। अनि लाग्दाखेरि ट्रेडिङ गर्दा गर्दा उहाँको चाहिँ पुरा बुकहरू मैले डिसिप्लिन ट्रेडर पनि मैले योभन्दा पहिला यसको बारेमा मैले भनेको थिएँ। त्यसमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि उहाँ 5 वर्षसम्म ट्रेडिङ गर्नुहुन्थ्यो, तर गर्नुहुन्थ्यो, सेमिनारमा गएर बोल्नुहुन्थ्यो साइकोलोजीको बारेमा अनि इभन ट्रेडिङको बारेमा। अब टेक्निकलको भन्दा नि उहाँले साइकोलोजीकोमा बढी फोकस गर्नुभएको छ। त्यो कारण के हो त भन्दाखेरि मैले तपाईँलाई भन्छु है, अब जबसम्म एउटा ट्रेडरले आफ्नो साइकोलोजीलाई मास्टर गर्दैन तबसम्म त्यो कुनै पनि ट्रेडर चाहिँ त्यो एकदमै प्रफिटेबल चाहिँ हुन सक्दैन है। अब कन्ट्रोलिङ इमोसन्स, अब तपाईँले आफ्नो इमोसन्स नै कन्ट्रोल गर्न सक्नु भएको छैन भने के हुन्छ त भन्दाखेरि हामी इभेन्चुअली 100% हामी जे सोच्छौँ, जस्तै सोचेर हामी ट्रेड गर्छौँ, देखेर ट्रेड गर्दैनौँ। मार्केटमा के भइरहेछ त्यो देखेर ट्रेड गर्नु र हामीले सोचेर गर्नु भनेको I think it's going to buy or I think it's going to sell त्यस्तो भन्नुभन्दा पनि मार्केटमा अब एक्ज्याक्टली के भइरहेछ होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर म तपाईँहरूलाई यो यसैको बारेमा अलिकति धेरै जानकारी दिन चाहन्छु। अनि मेन यसमा मैले साइकोलोजीको कुरा किन ल्याउँछु त भन्दाखेरि चाहे तपाईँले जति राम्रो टेक्निकली जस्तो स्ट्राटेजी युज गर्नुभएको छ नि, तर तपाईँलाई एउटा साइकोलोजीमा तपाईँको साइकोलोजी कमजोर छ, जुन चाहिँ मैले भने आइक्यू भन्दा इमोसनल इन्टेलिजेन्स यसमा एकदम बढी चाहिन्छ। अब यो कमजोर छ भने तपाईँको चाहिँ डिसिजनहरू रङ हुनसक्छ है त। अब यहाँ हेर्दाखेरि यो कुरामा के भन्छ, this is essentially the message of Trading in the Zone written by American, he is a trader, 2000मा लेख्नु भएको थियो। If the market is neutral, how come that some traders are consistently successful while others are met with failures and heart attack? Of course heart attack किन आउँछ भन्दाखेरि अब पैसा रेड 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 होइन, अकाउन्ट त्यो ब्लू हुन भन्दा पनि रेड रेड भएपछि नि हार्ट एट्याक आउँछ। अब किनभने मार्केट त न्युट्रल छ नि होइन र, मार्केट त न्युट्रल छ नि, मार्केट न तपाईँको इमोसन्सलाई मार्केटलाई थाहा छ, न मार्केटलाई तपाईँलाई कति ऋण छ या तपाईँलाई या नयाँ गाडी किन्नु छ या नभए घर किन्नु छ या तपाईँको कतै के what ever यो ड्रिम is, मार्केटलाई तपाईँको न ड्रिमको बारेमा थाहा छ, मार्केटलाई न तपाईँको कसैको बारेमा थाहा छैन। अफकोर्स कसैको बारेमा केही पनि मार्केटलाई चाहिँ केही थाहा छैन, तर कुरा के छ त भन्दाखेरि हामी मार्केटको अगाडि कसरी रियाक्ट गर्छौँ है, त्यसमा चाहिँ भर पर्छ। अब वाइल अदर्स are met, अब कोही त्यही मार्केटबाट मैले भनिहालेँ हेर्नु, सेम करेन्सी पेयर हो, सेम मार्केट हो, दुईजना या 100जना ट्रेडरहरूमा त्यही 100जना मध्ये 30जनाले या इभन त्यत्रो धेरै पनि भन्दिनँ मैले, एटलिस्ट 100जनामा प्रोभाब्ली 10 भन्छु मैले होइन, 10जनाले चाहिँ 100जनामा 10जनाले चाहिँ यति मजाले त्यही प्रफिट बनाउनुहुन्छ, they are happy because psychologically उहाँ कन्ट्रोल हुनुहुन्छ। र 90जनाको चाहिँ त्यही मार्केटमा, त्यही करेन्सी पेयरमा या त्यही स्टकमा, त्यही सेयर मार्केटमा उहाँको चाहिँ लस भइरहेको हुन्छ। त्यो भनेको चाहिँ केही फरक छैन, मार्केट न्युट्रलै छ, तर मेन प्रब्लम भनेको चाहिँ हाम्रो ट्रेडरको साइकोलोजीमा भर पर्छ। साइकोलोजी पोर छ, इमोसन्स बेस्ड ट्रेड गरिराख्नु भएको छ, प्रोभाब्ली अब इभन रिभेन्ज ट्रेड गरिदिनुहुन्छ होइन। अब it lies in the psychological strategy traders employ, fail to employ when facing the challenges of the stock market. अब स्टक मार्केटकै कुरा भइरहेछ यहाँ, अफकोर्स हाम्रो यो जुन पनि फाइनेन्सियल मार्केटमा लागु हुन्छ। यो भन्न खोजेको के हो त भन्दा अब यो साइकोलोजिकल स्ट्राटेजी हरेक ट्रेडरमा लागु हुनुपर्छ। यदि कसैले फेल यो अब युज गर्न फेल हुनुभयो भने अफकोर्स च्यालेन्जिङ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मार्केटमा मार्केट फेस गर्ने बेलामा हजुरको अब यदि तपाईँले आफ्नो विनलाई पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न, सपोज तपाईँले आज $10,000 बनाउनु भयो अरे होइन एउटा ट्रेडमा, $10,000लाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न भने प्रोभाब्ली तपाईँले you cannot make more than 10,000 in the future. जबसम्म तपाईँले त्यो 10,000लाई ह्यान्डल गर्न सक्नुहुन्न, विनलाई पनि भन्दैछु, जबसम्म तपाईँले 10,000 लसलाई ह्यान्डल गर्न सक्नुहुन्न भने you cannot actually probably move ahead in the bigger amount होइन, बिगर अमाउन्ट, बिगर नम्बर्स। अब मनी is just number, एक ठाउँबाट हामीले अर्को ठाउँमा ट्रान्सफर गर्ने मात्रै हो। It's a ट्रान्जेन्टेड भन्छ यो चाहिँ। अब इक्विभ्यालेन्ट एउटा मनीबाट कसैलाई दियो भने हामीले सामान किन्छौँ भने जस्तै मनीको एक्ज्याक्टली केही उसको भ्यालु छैन, तर अफकोर्स मनीले चाहिँ मान्छेहरूले सामानहरू किन्न होइन, लाइफ इजी बनाउन, ट्राभल गर्न अनि धेरै कुरामा चाहिँ सहयोग चाहिँ गर्छ। त्यही भएर कुरा के भइरहेछ त भन्दाखेरि यहाँ साइकोलोजीले धेरैजनाको के हुन्छ त भन्दाखेरि अफकोर्स पैसा लस हुने मार्केटमा होइन। अब अफकोर्स मार्केट यो ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ इन्डलेस नै हुन्छ यस्तो, किनभने मार्केट 5 दिन हप्ताको 24 घन्टा खुल्छ भने कि एउटा मार्केट एउटा जस्तै एउटा अपर्च्युनिटी तपाईँको मिस भयो भने कि फेरि अर्को अपर्च्युनिटी आइहाल्छ नि होइन र। तर हामी कस्तो छौँ भने ओहो it's kind of FOMO, तर मैले फोमोको कुरा यसमा गर्दिनँ। हामी all we are talking about एउटा डिसिप्लिन ट्रेडर र साइकोलोजीको कुरा गर्दैछौँ। And environment of endless possibility and enormous risk. अब पोसिबिलिटी पनि यति धेरै छ तर रिस्क पनि धेरै छ। तर अब यसमा चाहिँ के छ भने हामीले आफूले आफूलाई बाउन्डरीमा चाहिँ राख्नु पर्यो है, आफूले आफूलाई चाहिँ बाउन्डरीमा राख्नु पर्यो। मैले हजुरलाई देखाउँदै पनि गर्छु so that you can also read, anyone can read, right? Not only मेरो च्यानलमा थुप्रै रिसोर्सेसहरू इङ्ग्लिसमा छ, उहाँहरूले सायद यसको कति फाइदा उठाउनु भएको छ। इभन इङ्ग्लिस नन स्पिकिङ इङ्ग्लिस या अब इभन नन इङ्ग्लिस स्पिकिङ हाम्रो अडियन्सहरूले पनि जस्ट इन्जोय गरिराख्नु भएको छ। Thank you so much for that. हाम्रो यो मार्कको कुरा, जस्तै मार्क डगलसको कुरा गर्दै थिएँ मैले, यो उहाँ चाहिँ 1990sमा 10 वर्ष पहिला उहाँले एउटा बुक पनि पब्लिस गर्नुभएको थियो जुन चाहिँ डिसिप्लिन ट्रेडर थियो। यसमा उहाँको चाहिँ एटिच्युड कस्तो थियो भने सबै कुरा मार्केटमा एक्ज्याक्टली the same छ सबैको लागि, तपाईँको एटिच्युड कस्तो छ। सिरियसली यदि तपाईँ अहिलेसम्म मार्केटमा लुज गरिराख्नु भएको छ या इभन ट्राई गर्दै हुनुहुन्छ नयाँ नयाँ स्ट्राटेजीहरू या त्यसबाट उता जम्प गर्दै हुनुहुन्छ भने त्यो सायद त्यो स्ट्राटेजीमा केही गल्ती छैन, स्ट्राटेजीमा केही गल्ती छैन, त्यो गल्ती तपाईँको माइन्डसेटमा छ। मैले एउटा कुरा के भन्छु त भन्दाखेरि ट्रेडिङको रिफ्लेक्सन, जब तपाईँले मार्केट हेर्नुहुन्छ तपाईँको आफ्नो इनर सेल्फ चाहिँ रिफ्लेक्ट हुन्छ कि। Why I'm telling that to you is यदि तपाईँले it's kind of meditation, trading भनेको चाहिँ किसिमको मेडिटेसन हो है। अब मैले किन यो पनि मेडिटेसनको कुरा किन ल्याएँ भन्दाखेरि यदि तपाईँले एउटा लाइफमा कुनै कुराको एउटा ट्र्याक राख्नु भएको छ भने होइन, त्यसले चाहिँ के गर्छ त भन्दा तपाईँलाई फ्युचरमा गएर जस्तै पास्टमा गरेको कुरा के थियो र फ्युचरमा त्यसले पनि तपाईँलाई यदि विन थियो या लस थियो त्यो पनि यसले के गर्छ त भन्दाखेरि अफकोर्स एड भ्यालु गर्छ र भ्यालु चाहिँ एड गर्छ। अब यहाँ चाहिँ डिसिप्लिन ट्रेडरमा अहिले के भन्नुभएको थियो उहाँले भन्दाखेरि developing winning attitude come out. Of course तपाईँलाई यदि विन गर्नु छ भने तपाईँ एटिच्युड पनि विनिङ एटिच्युड हुनु पऱ्यो। तपाईँले मार्केटमा कस्तो खालको साइकोलोजी कस्तो छ, मेन कुरा मेन साइकोलोजी। अब साइकोलोजीमा थुप्रै, he was a psychologist है, graduate in psychology from University of California San Francisco, which is in USA, अनि he would turn to trading. अब यो चाहिँ 10 इयर्सको कुरा भयो, years spend managing a commercial, अरू थुप्रै हजुरले क्याजुअलिटी इन्सुरेन्स कम्पनीहरू उहाँले के गर्नुभयो भने धान्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ कहिले पनि अरूलाई लेक्चर दिनलाई चाहिँ यो बुकहरू लेख्नु भएको होइन, अरूलाई सिकाउनलाई लेख्नु भएको थियो होइन। अब साइकोलोजी चाहिँ डाइनामिक छ किन ट्रेडिङको इन्डस्ट्रीमा, किनभने धेरैजनाको लसेस अहिले पनि छ नि, यो 90% अझै लस गर्नुहुन्छ। उहाँको मेन रिजनै के हो त साइकोलोजी हो। साइकोलोजी कस्तो छ भने उहाँको राइट एक्सपेक्टेसनै छैन। अब आज आउँछु म मार्केटमा, सपोज उहाँले अब अकाउन्ट खोल्नुभयो, प्र्याक्टिस गर्नुभयो एक हप्ता जति डेमोमा, त्यसपछि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँले प्रोभाब्ली अब $500 या अब डलर या whatever the amount is there होइन, $100, $200, 200को अकाउन्टबाट उहाँले 200लाई उहाँले 10,000 बनाउनु खोज्नुहुन्छ within a week, which is completely impossible. Impossible त छैन, पोसिबल छ, गराउनेले गराएको छ।
it after so many years of experience. कस्तो भने तपाईँलाई एकदमै हाई क्वालिटी ट्रेड, हाई रिस्कमा जानुभएको छ भने त्यो पनि पोसिबल छ। I have seen that many people do, तर त्यसको लागि एक्सपिरियन्स चाहिन्छ। अब मार्केटको डिरेक्सनै थाहा छैन, मार्केटको एउटा स्ट्रक्चर, मार्केटको बारेमा केही थाहा नहुने मान्छेलाई चाहिँ अब 200लाई 10,000 बनाउन एकदमै इम्पोसिबल छ। त्यही भएर it's all about, होइन, अब meditation about human being is all their complexity. अब हामीले किन मेडिटेट गर्छौँ त? तपाईँले गर्नुहुन्छ कि गर्नु थाहा छैन, तर I do this है, मेरो फेभरेट हो। किनभने because every person who trades in the market variable, होइन? भेरिएबल भनेको चाहिँ हरेक मान्छेको जो एक्सपेक्टेसन छ, उहाँको अब क्यापासिटी छ, रिस्क टोलरेन्स छ, सबैको फरक फरक छ। सो सब मसँग कतिजना स्टुडेन्टहरू आउनुहुन्छ, उहाँको everyone has a same, एउटै क्लासमा मैले पढाएको छु, कसैको त्यही स्ट्राटेजीले दिनमा 1000, 1500 बनाउनु भएको छ भने कसैको लुज पनि भएको हुन्छ अफकोर्स, किनभने त्यो it's not about the strategy or teaching method, it's about उहाँको आफ्नो मेन्टल स्टेट र साइकोलोजीमा चाहिँ जान्छ। त्यही भएर मैले मेरो स्पेसल सजेसन मैले मेरो के हुन्छ त, हजुरहरूलाई पनि मैले के भन्छु त भन्दाखेरि हामीहरू एज अ ह्युमन बिइङ मार्केटमा राइट एक्सपेक्टेसनले छिर्यौँ भने मात्रै हाम्रो के हुन्छ, लङ टर्म हामी यसमा सर्भाइभ हुन सकिन्छ, नत्र भने एक्सपेक्टेसनै रङ छ भने हामी सकिँदैन। अब as he analyzes the psychological behavior of successful and unsuccessful traders, Douglas paints the portrait of the best trader. अब उहाँले चाहिँ सक्सेसफुल र अनसक्सेसफुल ट्रेडरको एउटा हुँदाखेरि सक्सेसफुल ट्रेडर को हो, जसको चाहिँ कन्सिस्टेन्ट एक्टिभिटिज भइरहेको छ। त्यो भनेको उसले कन्सिस्टेन्टली लर्न गरिरहेको छ, कन्सिस्टेन्टली उसको के कुरामा मैले मिस्टेक गरेँ पास्टमा भने चाहिँ त्यसलाई इभ्यालुएट गरेर फेरिबाट त्यसलाई इम्प्रुभ गर्ने चाहनाहरू छ है। तर अब तपाईँले एक दिन एउटा कुनै कुरा सिक्नुभयो, त्यसलाई इम्प्लिमेन्ट नै गर्नु भएको छैन, अनि how can you expect more to come in your life, होइन? Even trading, basically the best traders are those who are never afraid. त्यो भनेको करेजियस चाहिँ हुनुपर्ने रहेछ। तपाईँको कन्फिडेन्स तब बढ्छ जब तपाईँले नन स्टप गरेको गरे गर्नुहुन्छ। अब तपाईँले एक दिन गर्नुभयो, 2 दिन ट्रेडिङ गर्नुभयो अरे, फेरि 3-4 दिन गर्नुभयो भने मेबी 1-2 हप्ता बिचमा गर्दै गर्नु भएन, मैले ट्रेडिङ पनि सिक्न त सिकेको थिएँ, गरेको त थिएँ, तर त्यसले के हुन्छ त भन्दा तपाईँ कन्सिस्टेन्टली तपाईँको दिमागलाई पनि अफकोर्स के गरिरहेको छ यसले, I'm not comfortable here, होइन? हाम्रो दिमाग कस्तो छ भने कम्फर्टेबल ठाउँमा मात्रै बस्न चाहन्छ, बसाउन चाहन्छ। अलिक अनकम्फर्टेबल भयो भने त्यहाँबाट छोड छोड छोड, जा जा जा, एकदम रेसिस्टेन्स चाहिँ दिमागले नै हाम्रो। त्यही भएर हामीले दिमागलाई युज गर्ने कि दिमागले हामीलाई युज गर्ने? अफकोर्स हामीले दिमागलाई युज गर्ने हो नि त। त्यही भएर you have to use. अनि यहाँ अब हाम्रो डग्लासको इक्जाम्पल अनुसार सक्सेसफुल ट्रेडर त्यो हो त्यसले कन्सिस्टेन्टली, सपोज कुनै पनि अपर्च्युनिटी मार्केटमा छ भने त्यसलाई छोड्दै नछोड्ने भन्नुहुन्छ। उहाँको चाहिँ 100वटा ट्रेड लिनु छ, 100वटा ट्रेड लगातार ट्रेड चाहिँ लिएको लिए गर्नुपर्छ। अब मेबी रिस्क अलिकति कम राखेर, तर ट्रेड लिन चाहिँ छोड्नु हुँदैन भन्नुहुन्छ उहाँले चाहिँ। अनि how can they not be afraid in a world? अब अफकोर्स त भनेको तपाईँको अहिले यति रियल लाइफमा तपाईँ एकदम करेजियस हुनुहुन्छ, होइन? एकदमै खुङ्खार हुनुहुन्छ, एकदमै हिम्मतवाला हुनुहुन्छ, I can do this भन्ने एटिच्युड छ भने मार्केटमा पनि तपाईँ गएर त्यो गर्न सक्नुहुन्छ। तर तपाईँको रियल अरूको अरू एस्पेक्ट्स अफ लाइफमा पनि तपाईँ अलिकता डराउने, केही कुरामा हिचकिचाउने, अनि त्यसपछि अलिकति इनिसिएटिभ, अब मेबी यो बाई हुन्छ जस्तो लाग्छ तर हुन्छ कि हुन्न भनेर तपाईँ पर्खेर बस्नुहुन्छ, मार्केट गइसकेको हुन्छ। त्यो भनेको चाहिँ तपाईँको it's kind of habits, it's kind of your kind of अब एउटा बिहेभियर र एटिच्युड भन्छु, होइन? यो सबैको फरक हुन्छ। मैले कसै पर्टिकुलर कसै एकजना दुईजना भनेको छैन, यो चाहिँ ग्रुप अफ पिपल हो, होइन? त्यही भएर जो मान्छे डराउँदैन नि केही कुरा गर्नु, त्यो मान्छेले या सपोज एउटा दुइटा तिनवटा फेलहरू होला, तर त्यसपछि चाहिँ या अफकोर्स किन उसलाई थाहा भइसकेको हुन्छ कि मैले विन गर्नलाई के गर्नुपर्छ भनेर। त्यही भएर it's all about यो करेजियस हार्ट, होइन? अफ्रेड चाहिँ हुनु भएन। सपोज ल मैले तिनवटा ट्रेड लिएको थिएँ पहिला, तिनवटा ट्रेड लस भइसकेछ, फोर्थ ट्रेड यस्तो राम्रो जानेवाला थियो, त्यो फोर्थ ट्रेड तपाईँले लिँदै लिनु भएन भनेपछि त्यो भनेको it's kind you already afraid of getting into the market, किन तिनवटा ट्रेड लस भइसकेको छ। सायद यो कतिजनालाई भएको छ होला, हात उठाउनु होला है, भएछ भने अफकोर्स, अनि कमेन्ट पनि गरिदिनु होला। अनि the world in which यो momentary lapse in focus can result in an error of terrible proportion. यो भन्न खोजेको के हो त भन्दाखेरि अफकोर्स ब्लिङ्क अफ, अब कतिजना मान्छेहरूले त्यही ट्रेडमा मिलियन डलर कमाएछन् भने कतिजनाले त्यसैमा लुज गराएछन् नि त। त्यो डिफ्रेन्ट अब प्रोपोर्सन चाहिँ थुप्रै थुप्रै छ। अब त्यो depending upon type of trader, अब कुन चाहिँ कुन कुन स्टक मार्केटमा तपाईँ जाँदै हुनुहुन्छ, कुन खालको फाइनेन्सियल मार्केटमा जाँदै हुनुहुन्छ।
अब फन्डामेन्टल्ली कस्तो छ नि, त्यो पनि एउटा प्याराडक्स। प्याराडक्स भन्नुको चाहिँ कारण अब यो चाहिँ मान्छेहरूको कतिको तपाईँ फोकस्ड र कन्फिडेन्ट र कन्सिस्टेन्ट हुनुहुन्छ मार्केटमा है। अब फोकस्ड हुनु पऱ्यो एउटा, कन्फिडेन्ट पनि चाहियो, कन्सिस्टेन्सी नै चाहियो। अब फन्डामेन्टल्ली मान्छेहरूले न्युज हेर्नुहुन्छ, न्युजमा ल यो मैले यो जेनरली भनेको छु, न्युज हेर्नुहुन्छ, यो अब युरो डलर चाहिँ यो हुँदैछ, यो स्टक मार्केट आज यसको यो चाइनामा यस्तो भयो या जापानमा या हङकङमा यस्तो भएर यस्तो भयो समथिङ। अब त्यो न्युजमा आएपछि कस्तो हुन्छ नि, मार्केटको अब ल डराएर नलिने पनि कतिजना हुनुहुन्छ होइन। अब त्यो depending upon it's completely conflicting environment हुन्छ मार्केटमा अब छिर्ने बेलामा। स्पेसली यो मैले न्युजको कुरा गरेको छु। यो फन्डामेन्टल प्याराडक्स भनेको नि it's all about news। News यस्तो आइदिन्छ कि प्रब्लम मेन कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ न्युजको अपोजिट जान्छ, कहिलेकाहीँ न्युज अब सहीतिर जान्छ। तर मेरो म्यासेज थ्रु यो बुक, जस्तो मेरो म्यासेज होइन कि हाम्रो डक्टर मार्क डगलसको म्यासेज चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ हामी चाहिँ we do होइन, how do we remain focus and confident भनेको यस्तो इन्भाइरोमेन्ट छ कि एउटाले त्यही मार्केटलाई बाई भन्छ, बाई होला भन्छ भने अर्कोले सेल होला भन्छ भने what exactly you think about this market, तपाईँले के देखिँदै हुनुहुन्छ मार्केटमा है, त्यही तपाईँले ट्रेड गर्ने हो। त्यसले बाई गर्यो भनेर बाई गर्ने र त्यसले सेल गर्यो भनेर सेल गर्ने होइन कि तपाईँले के देख्नुहुन्छ मार्केटमा त्यो गर्ने हो। त्यही भएर मेरो म्यासेज र मेरो इन्टेन्सन के हुन्छ जहिले पनि भने तपाईँ आफ्नो सिग्नल आफै बन्नु न, अर्काको यो तपाईँको यो न्युजमा नि तपाईँलाई धेरै धेरै आश गर्नु पर्दैन, धेरै त्यो भर पर्नु पर्दैन, अर्काको आइडिया लिनु पनि पर्दैन। तपाईँ आफै इन्डिपेन्डेन्ट ट्रेडर बन्न सक्नुहुन्छ अनि it's very possible। त्यही मैले गरिरहेको छु अहिले सकेसम्म धेरैभन्दा धेरै ट्रेडरलाई आफूले नै मार्केट एनालाइज गरेर कसरी ट्रेड लिन सक्ने होइन। आमा हुनुहुन्छ, मम्मी, फादर्स अनि यङ स्टुडेन्टहरू, दिदीबहिनी, दाजुभाइ। अनि त्यसपछि अब यहाँ मेन प्रब्लम थाहा छ तपाईँलाई ट्रेडरहरूको, यो बुक अनुसार है, बुकको कुरा मैले भनिरहेको छु। ट्रेडिङ एक किसिमको प्याराडक्स हो होइन भनेको अब यो डिलेमा छ, अब यो कन्फ्युजिङ छ। अब यसमा के हुन्छ त भन्दाखेरि मान्छेहरू त्यही प्याराडक्स भनेको कस्तो नि, अब काइन्ड अफ बोथ छ यसमा। कर्स भनेको अब यसैमा कसैले लुज गर्यो भने कर्स भयो, ह्यात्तेरिका त्यो किन लिए होला। अनि अब गिफ्ट भनेको चाहिँ अब एक किसिमको अब त्यो मार्केटले दुई दुई त्यो ट्रेडरलाई सबै अफर गर्छ, तर कतातिर त कता साइडमा तपाईँ जानुहुन्छ त्यो तपाईँको हातमा पर्छ कि। Perhaps for the first time in our life होइन, we are in complete control of everything we do। त्यो भनेको चाहिँ एटलिस्ट तपाईँलाई ट्रेडिङ गर्दा त कमसेकम you are alone, you are taking decision alone होइन। The curse is that there are no external rules or boundaries to guide or structure our behavior। हाम्रो ट्रेडरको कस्तो हुन्छ भने ट्रेडरहरूलाई बाहिरबाट कसैले पनि यो बाई सेल गर, तपाईँको माइन्डले नै भन्ने हो। किन भन्नु त, भन्न खोजेको त्यो तपाईँको माइन्डभित्र के भइरहेछ। अनि सिरियसली भनेको ट्रेडिङ जस्तो बोरिङ, बोरिङ भन्छु अफकोर्स, किनभने तपाईँले you don't, no one knows how you going through। कसैले पनि तपाईँलाई बुझ्दैन। तपाईँको सपोज एउटा दुइटा ट्रेड तपाईँ लस गर्नु भएको छ अनि तपाईँ कसै केही समय सोचिराख्नु भएको हुन्छ होला होइन। अनि त्यतिखेर चाहिँ अब मैले के भन्न खोजेको भने त्यो सिचुएसनमा तपाईँलाई सायद तपाईँको घरमा कसैलाई थाहा पनि छैन ट्रेडिङ भनेको के हो भनेर, अनि त्यो they don't understand you guys है, त्यो चाहिँ उहाँले बुझ्दै बुझ्नुहुन्न थियो। अनि अर्को कुरा चाहिँ many traders fail to become consistent winners because they give in to a series of internal external problem। अब यो चाहिँ एकदमै पोइन्टको कुरा छ है, किनभने धेरैजना जस्तै मैले पनि अब अफकोर्स एउटा दुइटा trade used to happen before, अहिले हुँदैन होइन, अहिले धेरै कम हुन्छ। पहिला चाहिँ अब यदि कुनै मैले ट्रेड लिएछु भने ल मेरो बच्चाले मलाई डिस्टर्ब गर्यो ट्रेड एनालाइज गर्ने बेलामा या समथिङ लाइक that होइन। त्यो भनेको एक्सटर्नल इन्भाइरोमेन्टलाई हामीले किन दोष दिन्छौँ जब हामीले ट्रेड राम्रोसँग सुरुमै we know what is happening in the market अनि हामीलाई थाहा छ भने हामी त्यही अनुसारले किन जान सक्छौँ नि होइन। त्यही हो, मेनी मेनी ट्रेडर्सको प्रब्लम भनेको नै कन्सिस्टेन्टली विन गर्न नसक्ने कारण चाहिँ हामीले एक्सटर्नल प्रब्लमलाई नै हामीले बढी के गर्छौँ त भन्दाखेरि दोष दिन्छौँ। तर यहाँ चारवटा प्रब्लम मेन भन्नुभएको छ हाम्रो डगलसले होइन। First problem is to unwillingness to create rules for our self। अब भनेको रुल बेस मैले त्यो तपाईँलाई किन भन्छु त, रुल बेस ट्रेड गर्नुभयो भने कस्तो हुन्छ त भन्दाखेरि of course you are in a boundary। हामीलाई ट्रेडरलाई कसैले पनि यो तैँले यो गर्नै पर्छ भनेर कसैले इभन टिचरले पनि तैँले यो गर्नुपर्छ भनेर गरे पनि तर स्टुडेन्टको हातमा हुन्छ गर्छ कि गर्दैन भनेर। सपोज तपाईँले पढ्नै जानुभएको छ अरे होइन, ट्रेडिङ सिक्न जानुभएको छ, कसैसँग सिक्दै हुनुहुन्छ अरे, अनि टिचरले तपाईँलाई रुल दिएको छ अरे, तर त्यो रुल फलो गर्ने कि नगर्ने गर्ने त स्टुडेन्टको हातमा छ नि त। त्यही भएर प्रब्लम फर्स्ट भनेको चाहिँ त्यो एउटा रुल नै क्रिएट नगर्ने अर्को, त्यो भनेको ट्रेडिङ प्लान भन्छु, रुल भनेको ट्रेडिङ प्लान हो है, which is also unfortunate. The very reason people are attracted to the world of trading in the first place. Of course, अब रुल नै छैन, किनभने मान्छेहरू किन यो हुत्तिनु भएको छ यो ट्रेडिङमा? अहिले धेरैजनालाई ट्रेडिङ एकदमै इन्ट्रेस्ट लागिरहेछ। अफकोर्स ए पैसा बनाउन सकिँदो रहेछ, सक्नेले सक्नु भएको छ अफकोर्स, तर हार्नेले महा हार्नु पनि भएको छ। अनि उहाँलाई चाहिँ स्क्याम जस्तो लाग्छ, यो चाहिँ ग्याम्बलिङ जस्तो लाग्छ। किन लाग्छ त भन्दाखेरि उहाँले नम्बर वान चाहिँ उहाँले एउटा रुल बेस्ड ट्रेड क्रिएटै गर्नुभएको छैन। रुल बनाएर, जस्तै मार्केटमा छिर्नभन्दा पहिला रुल बनाएर छिर्ने एउटा ट्रेडिङ प्लान हुन्छ होइन, एक्जिटको रुल हुन्छ, इन्ट्रीको रुल हुन्छ। त्यो छैन भने अफकोर्स हामी मार्केटमा धेरै समय बस्न टिक्न सकिँदैन। मार्केटलाई कस्तो हुन्छ भने हामीलाई मार्केटले चिन्दैन, अनि हामीले मार्केटले त हामीलाई कहिले पनि चिन्दैन, हामीले मार्केटलाई चाहिँ मजाले चिन्न सक्नु पऱ्यो। त्यो भनेको मार्केटभित्र छिर्नभन्दा पहिला एउटा वार, मार्केट मैले एक किसिमको भन्छ वार हो, वारमा छिर्नभन्दा पहिला हामी के गर्नु त? अफकोर्स एउटा हात हतियार चलाउन जान्नु पर्यो, भित्रबाट कन्फिडेन्ट हुनु पर्यो म यहाँ जित्नै आएको भनेर। जब तपाईँ अलरेडी कामेर हात कामेर तपाईँ मार्केटभित्र छिर्नुहुन्छ त्यो भनेको चाहिँ स्पेसली अनएक्सपिरियन्स नयाँ ट्रेडरहरूको इक्जाम्पल दिएको छु मैले, तपाईँहरू हारेरै आउने हो। भनेको मार्केट भनेको एक किसिमको एउटा लडाइँको मैदान हो, जहाँ तपाईँ छिर्नभन्दा पहिला एउटा एक किसिमको तपाईँले आफूले आफूलाई त्यो हात हतियार त हातमा दियो ल, सपोज मेटाट्रेडर 4 छ तपाईँसँग, ट्रेडिङ भ्यू छ है, तर त्यो कसरी चलाउने पनि थाहा छैन भने अफकोर्स त्यो भने हामी हार्नलाई नै त्यहाँ अगाडि छ। त्यही भएर सकेसम्म टाइम आफूले लिएर you have to go through learning process, प्रोसेसमा focus गर्नु, प्रफिटमा होइन इन the beginning. त्यसपछि तपाईँको विन 100% छ। अब trading in fact presents the individual with a sort of freedom that is complete and unlimited. त्यो सही हो। ट्रेडिङ किन यो ट्रेडिङ इन्डस्ट्री किन एकदमै मान्छेहरू धेरै अब 20 इयर्स ओल्डले पनि अहिले ल्याम्बो भन्छु मैले है, चलाएर हिँडिरहेको छन् स्पेसली ट्रेडिङ इन्डस्ट्रीमा, किनभने they nailed it होइन, नेल्ड it. सायद सानै उमेरमा एक्सपोज भएको थियो होला ट्रेडिङ भनेको। यदि हाम्रो पालोमा त्यो थाहा भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो होला। मैले खुसी लाग्छ एटलिस्ट अहिले यो उमेरमा आएर भए पनि एटलिस्ट थाहा भयो, त्यही भन्छु। त्यही भएर अफकोर्स ट्रेडिङ भनेको एकदम राम्रो इन्डस्ट्री हो, जहाँ तपाईँले धेरैभन्दा धेरै सक्सेस चाहिँ पाउन सक्नुहुन्छ सानो समयमा, कम समयमा। जस्तै हामीले 40 वर्ष 40 वर्ष अर्कोलाई काम गरेर रिटायर भएर होइन, रिटायर भएर त्यसपछि अब बुढेसकालमा तपाईँ के घुम्नुहुन्छ, के रमाइलो गर्नुहुन्छ। यहाँ चाहिँ ट्रेडिङमा चाहिँ तपाईँ चाँडोभन्दा चाँडो रिटायर हुन सक्नुहुन्छ। त्यसपछि तपाईँले घुम्ने, अब भनौँ अब लाइफमा भएको इच्छाहरू पुरा गर्ने, अरूलाई च्यारिटिजमा दिनु छ, दुखी दरिद्रीको सेवा गर्नु छ, त्यो चाहिँ उमेर तपाईँको उमेर हुँदै छँदै गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ जस्ट फ्रिडम चाहिँ छ यसले, त्यही भएर सर्ट अफ फ्रिडम त्यही भनेको छ लास्टमा होइन। अफकोर्स अनलिमिटेड छ त्यो चाहिँ, तर अब पक्नै अब तर कस्तो भने सबैले के गर्छ त भन्दाखेरि अफकोर्स यो सबैको चाहिँ हातमा छैन, सबैको हातमा छैन होइन, गर्न सक्नुहुन्न, रुलै छैन उहाँको होइन, एउटा साइकोलोजी ह्यान्डल गर्न सक्नुहुन्न, दुईवटा तिनवटा ट्रेड लियो भने डराउनुहुन्छ मार्केटमा छिर्नलाई, किनभने पहिला पनि लस भइरहेको थियो, अब पनि लस हुन्छ भनेर उहाँले बिग अलिकता ठुलो अकाउन्ट चाहिँ उहाँले के गर्न सक्नुहुन्न, ह्यान्डलै गर्न सक्नुहुन्न है। Yes, that's correct guys, thank you for listening. अब नम्बर 2 हाम्रो डगलासको ट्रेडिङ इन the John बुकको नम्बर 2 प्रब्लम चाहिँ हाम्रो ट्रेडरको चाहिँ failure to take action for your, failure to take responsibility for your action, sorry भनेको तपाईँको गरेको कर्म भनेको चाहिँ तपाईँले सपोज बाई गर्नुभएको थियो या सेल गर्नुभएको थियो भने किन बाई किन सेल गर्नुभयो, यदि लस भयो भने पनि अफकोर्स लस भयो ठिकै छ, त्यो रेस्पोन्सिबिलिटी आफूले लिने कि फलानाले मलाई ट्रेड गर भनेको थियो, यो भनेको थियो, यो लिएँ मैले, अनि उसलाई दोष दिनुभन्दा आफूलाई किन आफूले रेस्पोन्सिबिलिटी किन नलिने, ओके। त्यही भएर this is अब यदि तपाईँ माथि तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्छ भने अर्काको ट्रेड किन लिन जानुभएको थियो एउटा कुरा होइन। अर्को कुरा चाहिँ यदि होइन तपाईँलाई अर्को कुरा बिगनर हुनुहुन्छ होला, आइडिया छैन, लिनुभयो भने पनि सपोज तपाईँले प्रफिटमै किन क्लोज गर्नु भएन, किन त टिपी हिट गर्न किन वेट गर्नुभयो भनेको take responsibility for your own action guys, okay, that's it, number 1। अनि even outside the trading environment, यो चाहिँ कस्तो हाम्रो ट्रेडिङ ट्रेडरहरू एकचोटि तपाईँहरू अलिकता साइकोलोजी स्ट्रङ भएपछि चाहिँ तपाईँले संसारको कुनै पनि प्रब्लम मजाले सल्भ गर्न सक्नुहुन्छ, किनभने तपाईँको त रेजिलियन्स छ नि, कहाँ माथि पुग्छ, कहाँ माथि पुग्छ। किनभने किन you're going through so much mentally, तपाईँ यति स्ट्रेसमा गइराख्नु भएको हुन्छ, इभन मार्केट कहाँ पुग्यो हुन्छ, कहिले कहिले कति भने of course stop loss hit गर्न लाग्छ, तपाईँ सर्ट मार्केट माथि गएर टिपी हिट गरिदिन्छ। अफकोर्स I believe तपाईँले यो यस्तो खालको एक्सपिरियन्स धेरैचोटि फिल गर्नुभएको छ होला, एक्सपिरियन्स गर्नुभएको छ होला, होइन? अब त्यो चाहिँ कसलाई भन्ने, को छ ट्रेडर? किनभने ट्रेडरहरूले जस्तै म सपोज मैले भने जस्तै यो गरेर म ट्रेडर हो भनेर मैले यसरी यहाँ यसरी छातीमा एउटा ट्याग राखेर मैले यसरी हिँड्दिनँ। म हो पहिला लेक्चरर थिएँ भने यहाँ लेक्चरर सावित्री मल्ल भनेर नाम आउँथ्यो, होइन भने अब म सेफ हुँदाखेरि या सेफ भनेर नाम आउँथ्यो या हेड सेफ सावित्री मल्ल भनेर नाम आउँथ्यो भने अब म अनर थिएँ, अफकोर्स डिरेक्टर सावित्री मल्ल इलपर्तीको रेस्टुरेन्ट एन्ड बार यसरी आउँथ्यो भने, तर ट्रेडरको लाइफमा चाहिँ यस्तो चाहिँ हुँदैन। किन trader of course there are so many successful trader, including हाम्रो मार्क डगलास पनि हुनुहुन्छ। तर यही कुरा उहाँले नि के भन्नुहुन्छ भने यो हामीसँग नेम ट्याग चाहिँ छैन कि, होइन? यो प्रोफेसनलाई खोइ कस्तो कस्तो खाले लिएको छ, अलिकति वेर्ड नै छ त्यो चाहिँ। तर अर्को एउटा कुरा तपाईँलाई के भन्छु भने जबसम्म हामीले हाम्रो लाइफमा भएको हरेक जिम्मेवारी, हरेक कुरालाई आफूले जिम्मेवारी लिन्छौँ भने तपाईँको कस्तो हुन्छ भने ट्रेडिङको पनि तपाईँलाई त्यस्तो खालको पेनफुल सिचुएसनबाट जानु पर्दैन। जस्तै हरेक कुरामा अर्काको आश गर्ने, अर्काको भर पर्ने भयो भने ट्रेडिङ इन्डस्ट्रीमा नै त्यही नै हो। However, when you are trading and you start blaming the market, this is the fact, guys, एकदमै अब ट्रेड गर्न सुरु भयो, मार्केटलाई दोष दिँदै हुनुहुन्छ, त्यो भनेको किन ब्लेम गर्ने मार्केटलाई, होइन? तेरिका यस्तो यो म्यानिपुलेसन भयो अरे, यो भयो अरे, त्यो भयो अरे, के के हो के के त्यो। अब अफकोर्स समहाउ अलिअलि त हुन्छ, तर तपाईँ विन गर्नु भएको छ भने there will be no problem, guys. That's why I'm focusing, होइन? मैले हजुरले चाहिँ जब तपाईँले विन गर्नुहुन्छ, तपाईँलाई न मार्केटमा कुनै म्यानिपुलेसनको कम्प्लेन आउँछ, न तपाईँलाई मार्केटको दोष आउँछ, किन मार्केट तपाईँको साथी हो। मार्केट तपाईँको एउटा अब एउटा फुड के भन्छ, एउटा गड हो भन्छु। मार्केट एउटा भगवान् हो जहाँबाट तपाईँले पैसा निकाल्न सक्नुहुन्छ, चाहे जति, त्यो पनि चाहे जति दिनमा तपाईँले 10,000, 20,000 तपाईँलाई म एउटा उस देखाइदिन्छु, होइन? भनेको लिटरली सपोज दुईवटा ट्रेड माइनसमा गएको थियो, तर अर्को नेक्स्ट ट्रेडको त्यो नेक्स्ट ट्रेडले चाहिँ कति पर्सेन्टेज निकाल्यो, 120% निकाल्यो। अफकोर्स बिग अकाउन्टको कुरा गर्दैछु मैले त्यो। What is that mean भनेको फर्स्ट माइनस गयो त्यो responsibility, yes, I took the responsibility, जस्तो जसले गर्यो, होइन, जसले गर्यो रेस्पोन्सिबिलिटी तिनवटा चाहिँ किनभने ल त्यो दुइटा लस भयो भन्दैमा कि फेरि ट्रेड नलिनु, another entry, best entry and then boom, TP hit, होइन? भन्नुको चाहिँ कस्तो नि, जब तपाईँले रेस्पोन्सिबिलिटी लिनुहुन्छ मार्केटमा अनि स्पेसली मार्केटलाई दोष दिनुहुन्न, केही यदि लसेस छ भने मार्केटमा दोष दिनुभन्दा मार्केटलाई एनिमी बनाउनु भएको छ भने तपाईँले आफ्नो दुश्मनबाट कहिले पनि केही पाउनु भएको छ? पाउनु भएको। तपाईँलाई साइकोलोजीको कुरा किन भन्दैछु त भन्दाखेरि यदि तपाईँले मार्केटलाई एनिमी जस्तो ठान्नुहुन्छ, एउटा दुश्मन जस्तो ठान्नुहुन्छ, होइन, अब तपाईँलाई खासै मार्केटमाथि विश्वास छैन भने मार्केटले पनि तपाईँलाई सायद थाहा छैन तपाईँ को भनेर, तर it's vice versa, it's never going to happen, होइन? तपाईँको एनिमीले चाहिँ तपाईँलाई 100% केही न केही दुःख दिने, फेरि अर्कोचोटि जानुहुन्छ त्यही फिलिङले जानुहुन्छ भने तपाईँलाई कस्तो नि there is no alignment, होइन? Not taking responsibility keeps you frozen in the time. अब तपाईँ स्टकमा, साइकल अफ डाउटमा, पेनमा, डिससेटिस्फ्याक्सनमा बस्नु भएको छ भने तपाईँलाई चान्सेस के हुन्छ भने तपाईँ एज अ ट्रेडर तपाईँ ग्रो गर्न सक्नुहुन्न। ट्रेडिङ इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो, एभ्री सिङ्गल डे इभल्भिङ छ है। भनेको हिजोको स्ट्राटेजीलाई तपाईँले आज एडजस्ट गर्नुपर्ने हुन्छ, आजको स्ट्राटेजीलाई केही न केही एडजस्ट गरेर भोलि अर्कै अलिकति केही न केही ट्विक गर्नुपर्ने हुन्छ। मार्केटको मुभ त हरेक समय चेन्ज भइरहेको छ नि त। मार्केटको मुभ अनुसार हामी के गर्नुपर्छ त भन्दाखेरि हाम्रो स्ट्राटेजी पनि, हाम्रो एउटा एटिच्युड पनि चेन्ज हुँदै हुँदै जानुपर्छ। तर त्यो हुँदै हुँदै भन्दा चेन्ज गर्ने भनेर कम्प्लिटली चेन्ज होइन कि एटलिस्ट एडजस्टमेन्ट चाहिँ चाहिन्छ। हाम्रो एडप्टिबिलिटी भन्छु मैले त्यो, तपाईँले रियाक्टिबिलिटी र एडप्टिबिलिटीमा कतिको कति चाँडै सपोज मार्केट तपाईँलाई बाई हुन्छ भनेर कम्प्लिटली तपाईँको रुल टिक गरेर गएको थियो र इमिडिएटली हाफ वे थ्रु गएर मार्केट फर्केर आयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ एडप्ट गर्नुहुन्छ नि आफ्नो स्ट्राटेजीलाई। भनेको तपाईँले स्टप लसतिर जानुभन्दा प्रफिटमै क्लोज गर्नुहुन्छ आफ्नो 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 एसेट है, आफ्नो ट्रेडलाई। त्यही भन्दैछु। अब as soon as you start embracing, अब एम्ब्रेसिङ भनेको तपाईँले अँगालो हाल्नु, जिम्मेवारी लिनु तपाईँको एक्सनलाई। त्यसपछि हेर्नु त कस्तो साँच्चै you will conquer the world and you will overcome everything. तपाईँ डराउनु पनि हुन्न, त्यसपछि डराउनु हुन्न। If nothing is threatening है, then there is nothing to fear. Threatening भनेको के छ थ्रिटनिङ मार्केटमा? मार्केटमा केही थ्रिटनिङ छ? केही पनि छैन। जब तपाईँले आफूले जिम्मेवारी लिएर तपाईँ जानुभएको छ, म यति 1% मात्रै रिस्क राखेर जान्छु यो ट्रेडमा। अफकोर्स 1% सपोज भनेको, सपोज तपाईँको अकाउन्ट अनुसार, अब स्टप लस अनुसार हुन्छ त्यो पनि है। तपाईँ यदि 1% रिस्क राखेर 3% या 4%को विनको लागि जानुभएको छ भने take the responsibility, it's good that यदि स्टप लस हिट गरे पनि तपाईँले जिम्मेवारी लिनुहुन्छ, तर अर्को अपर्च्युनिटी फेरि फेरि छिर्नुहुन्छ तपाईँ है। त्यही कुरा भन्नुहुन्छ उहाँले। र कन्सिस्टेन्टली तपाईँले ट्रेड गर्दै जानुहुन्छ भने one day comes, you become the profitable trader है। This is what अब डिस्टिङ्ग्विसेस भनेको त्यही कुरा प्रन्स। अब हाम्रो ट्रेडरहरूको, प्रोफिटेबल ट्रेडरको र अनप्रोफिटेबल र अनप्रोफेसनल ट्रेडरहरूको चाहिँ यही कुरा फरक हुन्छ कोही। There is nothing to fear होइन, नथिङ टु थ्रिटन। मार्केटमा केही पनि डराउनु पर्ने कुरा केही छैन भने हामी किन डराउने भन्ने कुरा उहाँले गर्नुहुन्छ। अनि professionals are able to see the market objectively and without distortion, therefore no threats exist for them. अब विदाउट डिस्टर्सन, अब what does it mean? जो चाहिँ प्रफिटेबल हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ, मार्केटको बारेमा उहाँलाई धेरै जस्तो थाहा छ भने मार्केटलाई हेर्ने स्टाइल नै उहाँलाई फरक हुन्छ नि त। अनि त्यसपछि उहाँलाई चाहिँ मार्केटमा धेरै त्यो फियर बेस्ड डिसिजन होइन, फोमो बेस्ड डिसिजन अनि रिभेन्स बेस्ड डिसिजन त्यस्तो चाहिँ हुँदैन। त्यही भएर there is nothing to fear, that nothing to hide. अब नम्बर थर्ड प्रब्लम के छ त भन्दाखेरि यो मैले डगलसको कुरा गरेको होइन, मार्क डगलसको ट्रेडिङ the John एकदमै राम्रो बुक हो। नेपालीमा अहिलेसम्म बनेको छैन र तपाईँहरूलाई हेल्प हुन्छ भनेर फेरिबाट यदि तपाईँ हरेक वर्डमा एउटा मिनिङ छ यसमा, यो बुकमा एकदमै राम्रो। अब थर्ड प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि एउटा एडिक्सन छ होइन। अब हाम्रो ट्रेडरको चाहिँ of course we are kind of addicted to the market. अब मार्केटमा हेर्ने होइन, हरेक दिन त्यो एक किसिमको एडिक्सनै भइरहेको छ। अब कस्तो छ भन्दाखेरि एडिक्सन छ मार्केटमा, हामी छिर्न हामीलाई मन लाग्छ, हामी धेरैभन्दा धेरै प्रोफिटेबल ट्रेड लिन मन लाग्छ। तर यदि तपाईँले अलिकति विन गर्नुभएको छ भने तपाईँ के गरिदिनुहुन्छ भने तुरुन्तै त्यो विनलाई तपाईँले के गर्नुहुन्छ, you will be अब लुजिङ your track. पाँचवटा छवटा या लगातार तपाईँको 10वटा ट्रेड विन भयो भने "oh, I'm the winner, ये" भनेर कस्तो भने of course you are the winner, तर त्यसलाई पर्टिकुलरली डेट्रिमेन्टल टु, अब भन्न खोजेको तपाईँले यति चाँडै रिवार्ड आफूलाई दिनुहुन्छ, त्यो के इन्स्टेन्ट ग्रेटिफिकेसन भन्छ क्या त्यो चाहिँ है। अब त्यो गरिदिँदाले के हुन्छ त भन्दाखेरि तपाईँको ब्यालेन्स चाहिँ रहँदैन। जब तपाईँले ब्यालेन्स हुँदैन ट्रेडिङ यो इन्डस्ट्रीमा, त्यो भनेको ओभर कन्फिडेन्स भन्छु है मैले। Yes, there we go, यो रहेछ यहाँनिर। ओभर कन्फिडेन्स भएर तपाईँको अर्को त्यसपछिको ट्रेडिङहरू त लुजिङ फेजमा जान्छ फेरि। त्यो भनेको एक्सट्रिमली डेन्जरस, त्यो पनि साइकोलोजीले गर्दा नै हो है। किन त भन्दाखेरि सपोज तपाईँको 10वटा ट्रेड पुरै पोजिटिभमा गएको थियो, त्यसपछि अब 11, किनभने तपाईँलाई अब मैले यो यही तरिकाले गरेको थिएँ, 10 प्रफिटमा गयो भने 11th र 12 नजान सक्छ। किन थाहा छ? किनभने मार्केटको कन्डिसन फरक होला होइन, अब मार्केटको सिचुएसन फरक होला, इन्भाइरोमेन्ट फरक होला, अनि इभन लट अफ फ्याक्टर्स हुन्छ। त्यही भएर that is the problem. त्यो भन्न खोजेको भने यदि तपाईँले अलिकति फ्यु विन्स गर्नु भएको छ भने यदि तपाईँलाई फ्युचरमा गएर त्यो तपाईँले लिएकै कुरा फेरि फ्युचरमा सही हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर एकदमै यो over confidence is the main enemy. त्यो चाहिँ एनिमी हो एउटा ओभर कन्फिडेन्स। यदि तपाईँलाई मैले जित्छु नै भनेर मार्केटमा छिर्नुभन्दा नि अब प्रोभाबिलिटीको बेसमा जानु, प्रोभाबिलिटी हो नि त मार्केट होइन। जस्तो तपाईँलाई एउटा जस्तै डाइस छ अरे होइन, हाम्रो अब हामीले यो लुडो खेल्दाखेरि जुन हामीले सुरुमा फाल्दाखेरि छ नआइकन हामी मार्केटमा चालु गर्दैनौँ नि, चाल चल्दैनौँ नि त होइन। त्यस्तै कहिले कतिजनाको त छ आउन कति गेम सिद्धिसकेको हुन्छ, छ नै आउँदैन कतिजनाको भने कसैको फर्स्ट टाइमै आउँछ। यो ट्रेडिङ पनि एक किसिमको त्यस्तै खालको गेम हो, यस्तो काइन्ड अफ प्रोभाबिलिटी होइन बेसमा चल्ने। अनि कहिलेकाहीँ चाहिँ हामी विन गर्न लागेको हुन्छौँ, बक्सभित्र छिरिसकेका हुन्छौँ, त्यहाँ छ आइदिएको आइदिए गर्छ, तर छको कामै हुँदैन। भनेको it's kind of यो ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ ओभर कन्फिडेन्स भएर पनि काम छैन कि है। त्यही भएर एकदमै हम्बल, मार्केटमा जति हामी हम्बल भएर मार्केटलाई हेर्छौँ त्यति मार्केटले हामीलाई त्यति नै फाइदा दिन्छ। अब मैले पर्सनल एक्सपिरियन्स पनि एड गर्दैछु यसमा। जति मार्केटलाई हामीले हम्बल तरिकाले, हम्बल भनेको एकदमै अब भित्रदेखि थ्याङ्कफुलनेस हामीले हेर्छौँ र एकदमै हामी आफ्नो ठाउँमा बसेर हामी ट्रेड गर्छौँ भने साँच्चै यसले चाहिँ लङ टर्म प्रफिट चाहिँ दिन्छ। धेरैलाई दिएको छ, तपाईँहरूलाई दिइरहेको छ होला। म यत्तिकै भन्न आउँथिनँ होला, यत्रो भिडियोहरू बनाएर तपाईँहरूलाई के हेल्प हुन्छ भनेर राखिरहेको छु। Hopefully it's helping. अनि त्यसपछि यदि तपाईँले यो बुक पढिसक्नु भएको छैन भने प्लिज बुकै अर्डर गर्नु या यसको बारेमा तपाईँले युट्युबमा सर्च गरेर पनि मैले तपाईँलाई देखाइदिन्छु। मार्क डग्लसको ट्रेडिङ the John audio नै छ, त्यो पनि सुन्नु होला। उहाँले के भन्नुहुन्छ, मेन भनेको प्रब्लम भनेको साइकोलोजी भनेको थिङ्किङ प्याटर्न हाम्रो, जस्तै अब हाम्रो कतिको पोजिटिभ हुनुहुन्छ तपाईँको आफ्नो जेनरल लाइफमा, तपाईँको ट्रेडिङमा पनि त्यतिको पोजिटिभ माइन्ड हुने मान्छेको चाहिँ विन बढी रेट हुन्छ भनेर उहाँले भन्नुभएको छ त्यो अडियो बुकहरूमा है। अब the fourth problem is represented by gap between external internal control. त्यो भनेको इन्टरनलमा अब तपाईँको दिमागमा के भइरहेछ कसैलाई थाहा छैन, because you know what is happening in the market. तपाईँ मार्केटमा छिरिसक्नु भएको छ, I don't know whatever होइन। एक्सटर्नल भनेको चाहिँ अब कस्तो नि, मैले यसलाई न्युजहरूको कुरा गर्छु, न्युजहरू या तपाईँको साथीभाइ कोही ले पनि अब कस्तो तपाईँलाई केही भन्नुभएको छ भने यसलाई पनि साइकोलोजीमा तपाईँले it should not bother you. तपाईँले चाहिँ बोदरलेस भएर नि तपाईँ ट्रेडिङ गर्ने मान्छेहरू चाहिँ of course why should I listen to someone else होइन? जसलाई ट्रेडिङको बारेमा केही पनि थाहा छैन, उसले यो गर्न यार त्यो गर्न भन्छ भने तपाईँले will you listen to that? Of course not है। त्यही हो। अब एक्सटर्नल इन्भाइरोमेन्टबाट तपाईँ अलिकता आफूलाई कन्ट्रोल चाहिँ, सेल्फ कन्ट्रोल भन्छ त्यसलाई, सेल्फ कन्ट्रोल चाहिँ एकदम चाहिन्छ। त्यो चाहिँ साइकोलोजीको सबभन्दा फर्स्ट टपिकै self control. You are not reacting है। तपाईँले अब अफकोर्स रेस्पोन्ड गर्नुहुन्छ, त्यो पनि पोजिटिभ तरिकाले होइन। The trading environment actually is, अब उहाँले डगलसले के भन्नुहुन्छ भने साइकोलोजिकल वाइल्डरनेस। अब ट्रेडिङ इन्भाइरोमेन्ट भनेको साइकोलोजी भनेको तपाईँको दिमागमा सबै हुन्छ नि त। तपाईँले आँखाले हेर्नुहुन्छ मार्केटमा के भएको छ, कुन चाहिँ क्यान्डल कहाँबाट अब कुन चाहिँ कहाँ के भइरहेछ त तपाईँले लिनुहुन्छ। No one knows what's going in your head है। तर अब बिचमा आएर कसैले ड्याङ्ग केही भनिदिन्छ भने of course you will get angry. त्यो पनि साइकोलोजिकल वाइल्डरनेस। अनि where it's truly every man or woman with himself herself. किन यो चाहिँ छ भने हामी ट्रेडिङ इन्डस्ट्रीमा एक्लै छौँ। तपाईँ एक्लै हुनुहुन्छ, म एक्लै छु। मेरो ब्याटल मेरो माइन्डमा जे छ मलाई मात्रै थाहा हुन्छ, तपाईँको ब्याटल तपाईँको माइन्डमा जे छ तपाईँलाई मात्रै थाहा हुन्छ भनेको। त्यही भएर why not to keep everything calm अनि क्लोज्ड। अनि त्यसपछि एकदमै के भन्छ यसलाई, काइन्ड अफ अब आएर न कसरी यसलाई एक्सप्लेन गर्ने एक्ज्याक्टली, तर बाहिरको इन्भाइरोमेन्टले मेनिपुलेसन चाहिँ नगरोस् तपाईँलाई होइन। ह्युमन बिङ, हामी एउटा ह्युमन बिङै हो, अफकोर्स हाम्रो पनि छ इमोसन्सहरू छ, तर ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ कस्तो छ नि यो अलिकता it's kind of different story. अब यहाँ the trader specially the non consistent one, जो चाहिँ कन्सिस्टेन्टली ट्रेड गर्नु हुँदैन उहाँलाई चाहिँ के छ त भन्दा उहाँ चाहिँ कम्पेलिङ फोर्सेस हुन्छ उहाँलाई। तर अब एकदमै राइट टाइममा ट्रेड लिने बेलामा उहाँले ट्रेड ल्याइदिनुहुन्न, रङ टाइममा ट्रेड लिइदिनुहुन्छ अनि उहाँको नेगेटिभमा जान्छ, अनि then you will have lot of problem. अनि डेस्परेटली अब एक्सट्रिमली यो चाहिँ त let's look at the adverbs used here. त्यो भनेको एकदमै अब अलरेडी भनिसकेको छु मैले। अब he is extremely enthusiastic about all the market known he is acquiring. अब सेकेन्ड एउटा चाहिँ एकदमै कन्सिस्टेन्ट छैन, जो चाहिँ घरिघरि लिने घरिघरि नलिने, त्यो मार्केटमा हेर्ने तरिका नै फरक छ उहाँको होइन। त्यो मान्छेको लुजै भइरहेको हुन्छ किनभने कन्सिस्टेन्ट नै छैन। अब जुन मान्छे कन्सटेन्टली ट्रेड गरेको छ नि त्यो मान्छेको चाहिँ लुज पनि भइरहेको हुन्छ तर विन पनि बढी भइरहेको हुन्छ क्या। त्यही भएर त्यही मान्छेले बढी विन गर्छ जसले बढी ट्रेड लिएको हुन्छ भन्ने कुरा गरेछ। तर it's kind of बढी ट्रेड लिएर बढी विन गर्ने चाहिँ होइन, त्यो चाहिँ रङ इन्फर्मेसन नलिनु होला। तर उहाँले भनेको चाहिँ कन्सिस्टेन्टली चाहिँ मार्केटको एउटा तपाईँको डेली 5 डेज अ विकमा तपाईँले केही न केही एउटा एभ्री डे तपाईँको एउटा चाल चाहिँ मार्केटको अगाडि केही न केही चाल खेल्नु चाहिँ पर्यो भन्ने कुरा गर्नुहुन्छ कि। Consistent trader manage to remain focused by accepting the fact that the trading, अब trading can anything can happen भनेर के। अब कसको भनेको अब लिइसक्यो मेरो रुल अनुसार यो ट्रेड बाईमा थियो, मैले यति सपोर्टको भनौँ न केही यतापट्टि what ever तपाईँको नियमअनुसार स्टप लस र टेक प्रफिट राख्नुभयो, तपाईँ आफ्नो you're in your business, busy in your business, whatever, बच्चाहरूसँग खेल्नुहुन्छ या अब whatever you do, they both side छ, स्टप लस पनि हिट गर्न सक्छ, टेक प्रफिट पनि हिट गर्न सक्छ। You accept everything, responsibility लिनुहुन्छ, चुप्लाएर बस्नुहुन्छ। तर त्यो कन्सिस्टेन्ट छैन र अनकन्सिस्टेन्ट ट्रेडरको चाहिँ सस्पेक्ट हुन्छ। उसले 24 घन्टा उसले चाहिँ मार्केटमा हेर्छ, ल के भयो, मैले बाई गरेको थियो के भयो भनेर हेरेर हुन्छ। उसले चाहिँ मेटाट्रेडर 4को त्यो रेड भयो कि ब्लू भयो कि भनेर हेरेर हुन्छ। त्यो भनेको कस्तो हो नि, There is lot of doubt there, doubt छ क्या त्यहाँ, होइन? सस्पेक्ट छ, डाउट छ, तर यो कन्सिस्टेन्ट ट्रेडरले चाहिँ त्यस्तो गर्दैनन्। ठ्याक्क लियो, छोडिदियो, that let it be. तर के वाच गऱ्यो भने कहिलेकाहीँ चाहिँ लुजिङ ट्रेड चाहिँ विन हुनसक्छ। That I agree with that. Watch गरेको राम्रो हो, होइन? बेला बेलामा वाच गरेको राम्रो हो। स्पेसली तपाईँ सुत्न लाग्नुपर्छ भने वाच गरेर सबै क्लोज गरेर सुत्दा ठिक हुन्छ। विकेन्डमा सकेसम्म क्लोज गरेर सुत्दा ठिक हुन्छ, होइन? तर it's again मेरो एक्सपिरियन्स पनि सेयर गर्दैछु यसमा। अब they have an unshakable belief in certainty, uncertainty, which allow them to keep their mind open and get rid of any unrealistic or rigid expectation about the market. भन्न खोजेको के हो भने प्रोफिटेबल ट्रेडरको एउटा के छ त बानी भने अनबिलिएबल, अब अनसेकेबल, एकदमै अनसेकेबल बिलिभ भनेको एकदमै दृढ विश्वास छ, दृढ विश्वास छ कि मार्केटमा जे पनि हुन्छ, अब मार्केटले गर्ने हो, मैले गर्ने कुरा गरिसकेँ, होइन? बाई या सेल गर्ने हो, अब मार्केटले गर्ने कुरा उसले गर्छ। त्यही भएर रिजल्ट, किनभने उहाँहरू सिधै भन्दा तपाईँले एउटा कन्सिस्टेन्ट ट्रेडरहरूले चाहिँ कहिले पनि 10%, 15% एउटा आफ्नो क्यापिटलमा रिस्क राखेर कहिले जानुहुन्न कि, किनभने they know market may go in a wrong direction as well, है। त्यही भएर रङ एक्सपेक्टेसन भएन भने हामी मार्केटले कहिले पनि हर्ट गर्दैन हामीलाई। The best trader have trained their minds to think in probabilities, है त। अब मार्केटमा प्रोभाबिलिटी हिसाबले नै चल्ने कारणले बेस्ट ट्रेडरले चाहिँ के गर्नुहुन्छ र, of course they know market can go in a different direction, same direction, होइन? जहाँ पनि जान सक्छ। They have conquered fear by developing attitude that prevent them from becoming reckless. अब अफकोर्स एटिच्युड नै हो। अब त्यो भनेको फियरबाट उहाँ टाढा हुनुहुन्छ कि, फियरबाट टाढा हुन्छ। अब त्यही यो मैले भनिसकेँ थुप्रै कुराहरू, त्यही कुरा अब घरिघरि रिपिट गर्नुभन्दा मैले तपाईँलाई के भन्छु त भन्दाखेरि प्राइमरी मेन जुन मान्छेले मार्केटमा विन गर्छ त्यो मान्छे एउटा कुरा त अफकोर्स एउटा चाहिँ फियर हुने मान्छेले के गर्छ त भन्दाखेरि अब मार्केटले लुज, मार्केटमा मैले अब ट्रेड लिएन भने मार्केटमा मबाट भाग्छ भनेर कसैले त्यो त्यस्तो खालको फियरले पनि ट्रेड लिनुहुन्छ, उहाँको लुज पनि हुनसक्छ। जुन ट्रेडरले "It's okay, market will go and come back to me again" भन्ने खालको छ भने उहाँले पनि विन गर्नुहुन्छ। यहाँ त्यही भन्नुभएको छ लास्टमा, फियर अफ बिङ रङ, होइन? कहिलेकाहीँ चाहिँ अफकोर्स ट्रेडै नलिने, किन भन्दाखेरि अब म रङ भयो भने भनेर अब स्टप लस हिट गर्छ भनेर ट्रेडै नलिने, अनि फियर अफ लुजिङ मनी, अनि फियर अफ मिसिङ आउट। यो चाहिँ of course this is something really primary एउटा लुजिङ फेजको एउटा इक्जाम्पल, जस्तै त्यसलाई साइकोलोजीमा लिन्छु मैले। And fear of leaving money on a table, त्यो त के हो त भन्दाखेरि सबै कुरा फियरले गरिरहेको छ कि। जब तपाईँमा सर्टेन्टी, एउटा कन्फिडेन्ट एउटा हुँदैन मार्केटमा, तपाईँको रुल बेस्ड ट्रेड गर्नु भने त्यो चाहिँ 100% त्यस्तै हुन्छ। त्यही भएर उहाँले ट्रेडिङ प्लान चाहिन्छ नै चाहिन्छ। तपाईँको ट्रेडिङ प्लान छ कि छैन, छैन भने बनाउनु होला। अनि to trade successfully and consistently, you need first of all to work on yourself. हेर्नु है, यो कुरा त मैले तपाईँलाई सबैजनालाई के भन्छु त भन्दाखेरि यदि तपाईँ अहिलेसम्म किन विन गर्नु भएको छैन, नम्बर वान त्यो चाहिँ के भने तपाईँले have you been working on your mind? Mind, तपाईँको माइन्डमा जे कुरा छ नि त्यो कसैको माइन्डमा छैन। तपाईँको माइन्डमा जति पावर छ नि कुनै संसारको कुनै पनि केही कुरामा कतैमा छैन। माइन्डमा जति पावर छ, अहिलेसम्म संसारमा जे पनि कुरा तपाईँले देख्नु भएको छ, यो कम्प्युटर, यो अब भनौँ न यो तपाईँले देख्नु भएको छ, एनिथिङ what ever आएर न what ever त के के देखाउँ तपाईँलाई, यो देख्नु भएको छ, यस्तो यस्तो कुराहरू चाहिँ जे पनि देख्नु भएको छ, कसैको माइन्डमा पहिला के भयो त भन्दाखेरि यो कसैको माइन्डमा यो आयो, एउटा थटबाट आयो, होइन? तपाईँ जे सोच्नुहुन्छ आफ्नो लागि तपाईँ त्यही हुनुहुन्छ। त्यही भएर you work on yourself, guys, that's my biggest. मैले त्यही भएर एउटा तपाईँको एउटा रुटिन हुनु पऱ्यो लाइफमा, तपाईँको लाइफमा रुटिन हुनु पऱ्यो, होइन? एउटा कुनै ह्याबिट्स, तपाईँको नराम्रो ह्याबिट छ भने त ह्याबिटहरू छोड्नु पऱ्यो है। तपाईँ कतिको डिसिप्लिन हुन्छ आफ्नो लाइफमा, कतिको फोकस हुनुहुन्छ आफ्नो यो इन्डस्ट्रीमा, जुन चाहिँ ट्रेडिङ इन्डस्ट्री तपाईँलाई मन पऱ्यो भने तपाईँ कतिको फोकस हुनुहुन्छ, अनि त्यसपछि कति अमाउन्ट छ तपाईँसँग, जो कन्फिडेन्स कति छ, अनि नलेज कति छ। जस्तै सेल्फ नलेज भन्छु। सेल्फ नलेज भनेको अब do you know about yourself? तपाईँलाई मार्केटको बारेमा सबै कुरा थाहा छ, तर तपाईँको आफ्नै बारेमा तपाईँ के चाहनुहुन्छ मार्केटबाट भन्ने कुरा थाहा छैन भने पनि that is another loss for you, है। अनि अब फाइनली के भन्छु त भन्दाखेरि यदि तपाईँले आफ्नो रिस्कलाई एक्सेप्ट गर्न सक्नुहुन्न, जस्तै अब तपाईँले अब एउटै ट्रेडमा 10% रिस्क राखेर जानुभएको छ भने you have to take responsibility for that. त त्यो चाहिँ तपाईँको डिसिजन हो। तपाईँको डिसिजनले लिनुभएको छ, त्यो रङ भयो भने of course you are going to lose a huge amount of money. त्यही भएर मेन डग्लासले के पनि भन्नुहुन्छ त भन्दा फाइनली के भन्नुहुन्छ भन्दाखेरि अब त्यही हो, ट्रेडिङ इन the John लाई चाहिँ अब धेरैले एकदमै उ गर्नुभएको छ, प्रेज गर्नुभएको छ। यो बुकको धेरै बिक्री पनि भयो। अनि यो सायद कतिवटा थुप्रै ल्याङ्ग्वेजेसमा के भने सायद नेपालीमा चाहिँ बनेको छैन, तर इभन कोरिया, जापानिज होइन, थुप्रै भाषामा चाहिँ यो के बुक चाहिँ पब्लिस भइसकेको छ। अब यहाँ उहाँले के भन्नुहुन्छ फाइनली, अब माइन्ड, तपाईँको माइन्ड जबसम्म एउटा श्रिङ्क हो, यो चाहिँ एकदम मैले यो मेरो स्टुडेन्टलाई भन्छु, it's only when you have reach the stage when you are carefree, open all the possibilities and unafraid, that your mind can finally be in sync with the market. And sync भनेको सिङ्क्रोनिसिटी भन्छ यसलाई। यो चाहिँ भनेको मार्केटमा र तपाईँमा एक किसिमको कनेक्सन, यस्तो तरिकाले कनेक्सन हुनु पर्यो कि भनेको you know the market and market knows you, just something like that. भनेको तपाईँ सास नफेरिकन बाँच्न सकिन्न होइन, तपाईँ होइन, अफकोर्स कोही पनि बाँच्न सक्दैन सास नफेरिकन। यो चाहिँ सपोज हामी सास फेर्नको लागि पनि हामीलाई अक्सिजन चाहिन्छ नि, जस्तै अक्सिजन र हाम्रो बिचको सम्बन्ध कति प्यारो छ भने मार्केट एउटा ट्रेडरको र मार्केटको सम्बन्ध त्यस्तै प्यारो हुनु पर्यो कि। Hopefully it makes sense. As a result, डग्लासले के भन्नुहुन्छ, your sense what the market is about to do as if there is no separation between yourself and the collective consciousness of everyone else like participating, यो चाहिँ participating in the market. अब यो एकदमै यो it's like a very very यो क्वान्टम फिजिक्सको कुरा गर्छ। यो अब कन्सियसनेसको कतिको तपाईँलाई थाहा छ, कन्सियसनेस भनेको अब हाम्रो रियालिटी नै कन्सियसनेस हो है। Because उहाँले चाहिँ साइकोलोजीमा कन्सियसनेस भनेको तपाईँले हिजो मार्केटमा के भएको थियो त्यो हिजोको बेसमा हामीले ट्रेड गर्ने होइन कि right now is the time कि अहिले के भइरहेछ मार्केटमा, हामीले यतिखेर मार्केटको स्थिति बुझेर त्यतिखेर ट्रेड गर्ने हो, पैसा बनाउने हो अनि निस्किने हो है। यदि बन्दैन भने ल मेबी अर्को अपर्च्युनिटी फेरि खोज्ने हो। त्यही भएर तपाईँ जबसम्म आफूलाई मार्केट या अब तपाईँको कन्सियसनेसबाट तपाईँ अनकन्सियसली जब तपाईँले रङ डिसिजन लिइराख्नु भएको छ भने तपाईँलाई चाहिँ कन्सियस हुनु पर्यो, त्यही भन्छु मैले है। कन्सियसनेस भनेको चाहिँ कस्तो नि, हाम्रो माइन्ड दुई किसिमको छ, एउटा कन्सियस र एउटा अनकन्सियस। अब तपाईँलाई यो माइन्डको फेरि अनदर बिग टपिक हुनसक्छ, maybe I will discuss that in the next video. I love this topic, मेरो I have discuss that in different videos. तर यसमा चाहिँ माइन्डमा जबसम्म तपाईँको यो एउटा सिङ्क भन्छु, सिङ्क भनेको भित्र त्यो एक किसिमको कनेक्सन हुँदैन भने तपाईँ चाहिँ एकदम कस्तो हुन्छ नि, you will still struggle to make money है। अनि तपाईँको कन्सिस्टेन्ट विन गर्नको लागि चाहिँ पहिला चाहिँ तपाईँले कन्सियस डिसिजन लिनु पर्यो। कन्सियस डिसिजन भनेको के हो भने ल मैले यो ट्रेड लिएँ, यो ट्रेड अनकन्सियस होइन क्या, जे पाइ त्यही, what ever जे पाइ त्यही भनेको जेपिटी एउटा ग्रिन क्यान्डल देखेर ल बाई गरिदिने, तर ओभरअल के भइरहेछ what ever अब तपाईँको रुल अनुसार। अब त zone is the mental space. Zone भनेको अब अफकोर्स तपाईँको trading zone, mental space necessary to become consistent winner, the space where you will finally be able to trade in the zone भनेको trading in the zone बुकमा चाहिँ मेन कुरा चाहिँ तपाईँको मेन्टल स्पेस, तपाईँको माइन्डको कस्तो स्थिति छ, त्यो माइन्डमा जबसम्म तपाईँले अहिले एउटा के भन्छ त्यसलाई अलिकति माइन्डलाई उ गर्नुहुन्न, काम गर्नुहुन्न, एक किसिमको तपाईँलाई शान्त बनाउनुहुन्न र एउटा मार्केटलाई हेर्ने दृष्टिकोण जबसम्म चेन्ज गर्नु हुँदैन तबसम्म सायद मेरो विचारमा अलिकति गाह्रो हुन्छ। त्यही भएर यो बुकले सायद तपाईँलाई हेल्प गर्छ 100%। फेरिबाट रिपिट गर्नु छ इङ्ग्लिस भर्जनमा तपाईँलाई युट्युबबाट सुन्नु छ भने प्लिज सुनिदिनु होला, यो बुक चाहिँ पढ्नु होला। त्यसपछि अर्को एउटा बुक छ मसँग, इन्टेलिजेन्ट इन्भेस्टर, त्यो पनि एकदमै राम्रो बुक छ। त्यो बुकले चाहिँ के भन्छ अब त्यो कुरा अर्को भिडियो भनौँला। अनि डिसिप्लिन ट्रेडर भनेको नामले नै थाहा पाउनुभयो होला, जुन ट्रेडर डिसिप्लिन छन् त्यो झन् प्रफिटेबलै छन् है। जे पाइ त्यही, जतिखेर मलाई त्यतिखेर 15 वर्षदेखि त्यही। अब सायद तपाईँले स्टक मार्केट या अब तपाईँले सेयर मार्केट या क्रिप्टोहरू पनि गर्दै हुनुहुन्छ भने सायद यो बुकले धेरै हेल्प गर्छ होला। फरेक्स ट्रेडिङमा त हुँदैछ, लगा छँदैछ, मैले धेरै जसो फरेक्स ट्रेडिङकै कुरा गर्छु। जुन इन्डस्ट्रीमा तपाईँले हात हाले पनि अहिलेको समाजमा, अहिलेको समयमा एकदम राम्रो छ, तर तपाईँ एउटा ट्रेड इन the John त्यो चाहिँ अब कन्सियस भएर आफ्नो माइन्डलाई इम्प्रुभ गरेर, मेन कुरा तपाईँको माइन्डमा जबसम्म इम्प्रुभमेन्ट आउँदैन, त्यो इम्प्रुभमेन्ट भनेको कस्तो भनेको एउटा डिसिप्लिनमा बस्ने शक्ति, एउटा जिम्मेवारी लिने शक्ति, अनि अर्को चाहिँ तपाईँ अब अलिकति नडराउने र करेजियस या सेल्फ कन्फिडेन्स भएको र तपाईँको इमोसन्सलाई कन्ट्रोल गर्ने शक्ति, त्यो भयो भने म्याक्सिमम् प्रफिट एकदम हुन्छ मार्केटमा तपाईँको है। अहिलेसम्म सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। Anyways, thank you so much. Trading in the Zone नेपालीमा अहिलेसम्म कहिले बनेको, अहिलेसम्म बनेको थिएन, सुन्नुभयो, धन्यवाद छ। अनि I see in the next video with the beautiful topics and tips. Thank you and keep winning, guys, keep loving and don't forget to subscribe, and I'll see you in the